यहाँ सबैजनालाई जय मसीह। आज बिहानीको समयमा दैनिक वचनको प्रकाश युट्युब च्यानलमा स्वागत छ। जब जब चिसो मौसम सुरु हुँदै जान्छ, संसारमा क्रिसमस आउँदै गरेको आभास गर्दछ। विशेष इसाईहरूमा अझ बढी विशेष गरी चहलपहल नै फरक हुन थाल्छ। डिसेम्बर महिना लाग्ने बित्तिकै गैर इसाईहरूले पनि क्रिसमसको झल्कोको महसुस गर्छ। युट्युबमा, मोबाइलमा, टिभीमा क्रिसमसको गीतहरू बज्नाले त्यही रौनक ल्याउँछ। यो समयमा सञ्चार माध्यमले पनि निकै ठुलो भूमिका खेलेको हुन्छ र आजभोलि प्राय सबैजनाले सञ्चार माध्यमहरू प्रयोग गर्ने भएकोले उनीहरूले क्रिसमसको माहौलबारे सजिलै थाहा पाउने गर्दछन्। क्रिसमस के हो त? विभिन्न व्यक्तिहरूले विभिन्न परिभाषाहरू दिए तापनि क्रिसमस के हो भन्ने कुरा धेरैजनाको मनमा प्रश्न छ। क्रिसमस एउटा अनन्तको आनन्दको उत्सव हो, जसलाई हृदयमा भएको आनन्द प्रस्तुत गर्ने समय पनि भनिन्छ। त्यसैले यो उत्सवमा हृदय कति आनन्द छ भन्ने कुराको लेखाजोखा गर्न, व्यक्त गर्न सकिँदैन। यो उत्सवको व्याख्या असीमित छ। हरेक वर्ष गरिरहन्छौँ। पुस्तौँदेखि यो प्रयास भइरहेको पुस्तौँसम्म पनि हुनेछ, तर अपूर्ण नै हुनेछ, किनकि यो त अनन्तको आनन्दको उत्सव हो। क्रिसमसको ऋतु भनेको आनन्दको ऋतु हो। जीवनमा उत्सवको भाव ल्याउने अत्यन्त महत्त्वपूर्ण समय हो। क्रिसमसमा के के हुन्छ होला भनेर हामीले विचार गरिरहेका हुन्छौँ। क्रिसमसमा हुने कार्यक्रम भनेको परमेश्वरको आराधना गर्ने, साथीभाइहरूसँग सङ्गति गर्ने, पाकेको मिठो भोजनहरू खाने अनि एक अर्कामा शुभकामना आदान प्रदान सहित उपहार बाँड्ने, नाच्ने, गाउने र खेलहरू खेल्ने, कतिपटक चाहिँ आफ्नो प्रस्तुतिहरू, आफूले पाएका वरदानहरू प्रस्तुत गर्ने गरिन्छ। मुख्य कुरा चाहिँ क्रिसमसको दिनमा ख्रीष्ट येशूको बारेमा सुन्ने दिन पनि हो। ख्रीष्ट येशूको जन्मनुको उद्देश्य, मानव भएर येशू ख्रीष्ट संसारमा आउनु भएको कारण चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्ने दिन हो। क्रिसमस चाड मात्रै होइन। धेरै पटक हामीले क्रिसमसलाई चाडमा सीमित गर्छौँ, किनभने हाम्रो पृष्ठभूमि पनि त्यस्तै छ। थुप्रै चाडहरू मानेर आएको कारणले गर्दा हामीले क्रिसमसलाई पनि चाड मात्रै ठानेर मनाउँछौँ अनि यसको महत्त्व ओझेलमा पारिदिन्छ। क्रिसमस चाहिँ आनन्दको साथ ख्रीष्टको जन्ममा रमाहट गर्ने दिन हो। परमेश्वरले मानव जातिलाई गर्नुभएको उच्च तहको ईश्वरीय प्रेमको महसुस गर्ने समय हो। क्रिसमस भनेको परमेश्वरले मानिस जातिलाई दिनुभएको सबैभन्दा उत्तम उपहार ग्रहण गर्ने समय हो। परमेश्वर पितासँग भएको सबैभन्दा उत्तम कुरा नै परमेश्वरको पुत्र ख्रीष्ट येशू हुनुहुन्छ। त्यही कुरा नै मानिस जातिको निम्ति पिताले संसारको निम्ति दिनुभयो। धेरै पटक हामीले क्रिसमसलाई खाने र पिउने कुरामा मात्रै सीमित गर्ने कोसिस गरेका हुन्छौँ। क्रिसमसको समय भनेको धन्यवाद, परमेश्वरलाई धन्यवाद दिने समय पनि हो। सजावट, खानेकुरा, क्रिसमस रुख, सान्ता क्लाउस, विभिन्न प्रकारको उपहारको कुरा हामी धेरै चर्चा गरेका हामी भेट्छौँ। प्रभु येशू ख्रीष्टको जन्मको उद्देश्य चाहिँ महत्त्वपूर्ण कुरा हो। सुरुवातमा मण्डलीहरू, विश्वासीहरू अन्यलमा पर्छन्, ठिकै हो, तर धेरै समय पछाडि चाहिँ परिपक्व हुँदै गए पछाडि चाहिँ मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ हामी धन्यवादी हुनु जरुरी छ। क्रिसमस चाहिँ दिने व्यक्तिहरूको इतिहास हो। धेरैजनाले क्रिसमसमा दिएका छन्। आज म त्यो विषयमा चर्चा गर्नेछु। क्रिसमस उत्सव मनाउँदै गर्दाखेरि मण्डलीले केही गर्नुपर्छ भनेर धेरैजनाले सोचिरहेका हुन्छन्। याद गर्नुहोस्, वर्षौँ मण्डली आएको भए पनि अपरिपक्व विश्वासीहरूले क्रिसमसमा केही पाउने आश मात्रै गर्छ र परिपक्व विश्वासीले क्रिसमसमा केही दिने आँट गर्छ। वास्तवमा हामी सबैले बुझ्नै पर्ने खास कुरो चाहिँ के हो भने येशूको संसारमा आगमनको समयमा धेरैजना व्यक्तिहरूले धेरै कुरा दिए। यो कुरा चाहिँ विचार गर्नु आवश्यक छ। त्यस कारणले गर्दा क्रिसमस दिनेहरुको इतिहास हो। योसेफले आफ्नो जीवन दिए। उनले यहुदी समाजको कुरालाई व्यवस्था गरी मरियमलाई स्वीकार गर्न तयार भए। यो सजिलो थिएन। उनको लागि फलामको चिउरा चपाउनु जस्तै गाह्रो थियो। मरियमले आफ्नो कन्या शरीर दिए। उनको लागि यो त अति नै सहन गर्नै नसक्ने खालको थियो। उनले आफ्नो जीवनलाई खुकुरीको धारमा राखे, किनकि यहुदी समाजमा कन्या स्त्री गर्भवती हुनु भनेको मारिनु बराबर। ढुङ्गाले हानेर त्यही ढुङ्गाहरूले थुप्रो लगाइदिन्थे अनि पुरिदिन्थे। तर उनले परमेश्वरको त्यो उत्कृष्ट योजनालाई स्वीकार गरे। लुका 1:29-38। वृद्ध एलिसिबाले परमेश्वरको प्रशंसा गरे। पूर्वका ज्योतिषीहरू येशूलाई भेट्न आए। ज्योतिषीहरूले मुक्तिदाता जन्मेको खबरको तारा पूर्वमा देखे र येशूलाई भेट्न यरूशलेम आइपुगे। त्यसपछि उनीहरूले प्रभु येशू ख्रीष्टलाई भेटे र सुन, धूप र मुद्रा भेटी चढाए। उनीहरूले यात्रा तय गरे अनि भेटी चढाए। हेरोद राजालाई खबर नै नदिइकन उनीहरू आफ्नो बाटो गए। हेरोद राजाबाट हुन सक्ने जोखिमलाई पनि उनीहरू स्वीकार गर्न तयार भए। स्वर्गदूतहरूले प्रशंसा दिए। परमेश्वरको पुत्र स्वर्गबाट संसारमा आउनुहुँदा स्वर्गदूतहरू पनि आनन्दको साथ प्रशंसाले गाएका छन्। गोठालोहरूले जब स्वर्गदूतबाट सुसमाचार सुने, आफ्नो भेडालाई छाडेर पनि सबैजना मिलेर बेथलेहेममा गइकन मुक्तिदातालाई भेट्ने काम गरे। वृद्ध सिमियोनले त्यो आशामा पर्खेर बसिरहेका थिए। जब प्रभु येशू ख्रीष्टलाई देखे, उनी खुसीले नाचे र परमेश्वरलाई धन्यवाद चढाए। वृद्ध आशेर कुलकी हन्ना येशूको विषयमा प्रचार गरे। लुका 2:29। परमेश्वरले हामीलाई पनि उत्तम कुरा उपहार दिनुभएको छ, जो ख्रीष्ट हुनुहुन्छ। आफ्नो प्रिय पुत्रलाई संसारको निम्ति दिनुभयो। हाम्रो जीवनमा पनि परमेश्वरले आफ्नो उत्तम कुरा दिएको चाहनुहुन्छ, जुन कुराले परमेश्वरको महिमा हुन्छ, जुन कुराले परमेश्वरले दिनुभएको महान र उत्कृष्ट उपहारप्रति हामी धन्यवादी बन्न सक्छौँ। क्रिसमस चाहिँ तपाईँ र मेरो निम्ति एउटा ख्रीष्ट येशू जन्मनु भएको पुनः स्मरण गराउने समय पनि हो। हाम्रो हृदयमा नयाँ स्फूर्ति, जोस र उमङ्गले भरिदिने समय पनि हो। परमेश्वरप्रति धन्यवादी हुनुपर्छ भनी याद दिलाउने समय पनि हो। हामी धन्यवादी बन्नलाई तयार हुनुपर्छ। अब विचार गर्नै पर्ने कुरा चाहिँ यो हो कि तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको उत्तम कुरा के हो? परमेश्वरले दिनुभएको वरदानहरू हामीमा छ। तपाईँ र मेरो जीवनमा जुन वरदानले परमेश्वरले सजाउनु भएको छ, त्यो वरदानलाई परमेश्वरको महिमाको निम्ति चाहिँ पोखौँ। ख्रीष्ट येशूको जन्मको समयमा धेरैजना व्यक्तिहरूलाई धेरै कुरा दिए। आज तपाईँ र म किन पछि पर्ने? परमेश्वर उत्कृष्ट कुरा चाहनुहुने परमेश्वर हुनुहुन्छ, किनकि हामीलाई उहाँले उत्कृष्ट कुरा दिनुभयो। त्यसैले हामीले उहाँलाई हाम्रो वरदानद्वारा परमेश्वरको महिमा गर्नु आवश्यक छ। यो क्रिसमसमा तपाईँको निम्ति परमेश्वर दिने उत्तम समय यही नै हो। तपाईँहरू सबैको क्रिसमस आशिषमय बनोस्। परमेश्वरले आशिष दिनुभएको होस्।